तपस्वीको भेषधारी बम्जनको आश्रमबाट आफ्ना परिवारका सदस्य बेपत्ता बनाइएको भन्दै विभिन्न जिल्लामा चारवटा उजुरी परेको छ। बम्जनको आश्रम गएका आफ्ना बुबा सञ्चलाल वाइवा बेपत्ता भएको भन्दै खोजिदिन महेन्द्र वाइवाले जिल्ला प्रहरी कार्यालय मकवानपुरमा निवेदन दिएका छन्। त्यस्तै बम्जनको आश्रममा डोल्मो नामले परिचित हेटौँडाकी फुलमाया रुम्बाको खोजीका लागि पनि मकवानपुर प्रहरीमा निवेदन परेको छ। मकवानपुरका प्रहरी प्रमुख एसपी बुद्धिराज गुरुङले निवेदन परेको पुष्टि गर्दै बेपत्ता बनाइएका भनिएका व्यक्तिको परिवारसँग विस्तृत रूपमा बुझ्ने प्रयास गरिएको जानकारी दिए।
उहाँहरूले आफ्नो तर्फबाट कतै अरू गुम्बातिर होला भने गुम्बातिर खोज्यो, काठमाडौँतिर, पोखरातिर, नुवाकोटतिर सब गुम्बातिर खोज्यौँ भन्छ उहाँहरूले। त्यो पुलिसमा सम्पर्कमा आउनु भएन उहाँहरू। अनि एकैचोटि अस्ति 11 गते दिदी चाहिँ यसरी खोज तलास यता फेला परेको हुँदा खोज तलास गरी पाऊँ भनेर निवेदन दिनुभएको छ।
त्यसैगरी 2068 सालदेखि बम्जनको सिन्धुपाल्चोक बाँडेगाउँ स्थित आश्रममा बस्दै आएकी डोल्मो 2071 फागुनदेखि बेपत्ता छिन्। बम्जनको विश्वास पात्र रहेका बाराका सुरेश आले मगर पनि 2072को भुइँचालोपछि बेखबर छन्। लामो समयदेखि बम्जनसँगै बस्दै आएका सुरेशको खोजीका लागि परिवारले जिल्ला प्रहरी कार्यालय बारामा निवेदन दिएको छ।
त्यसपछि कहाँ छ, के छ, कस्तो अवस्थामा छ, केही जानकारी हुन नसकेको हुनाले खोज तलास गरी पाऊँ भनेर हामीलाई निवेदन दिनुभएको छ।
नुवाकोट मेगङ गाउँपालिका 3 देउरालीकी चिनीमाया तामाङ पनि 6 वर्षदेखि बेपत्ता भएको भन्दै खोजी गरिदिन आग्रहसहित प्रहरी कार्यालयमा उजुरी परेको छ। 29 वर्षीय आनी चुन्मो डोल्मा तामाङ बम्जनको आश्रमबाट हराएको भन्दै उनकी माइली दिदी गंगामायाले उजुरी गरेकी हुन्।
परिवार के भन्छन् भन्दा परिवार त हामीको हराएको त यहाँबाट होइन नि त, उहाँ उसमा के अरे के भन्छ त्यो तपस्या गर्ने ठाउँमा हो नि त कुरो त।
हजुर।
यहाँ मान्छे खोज तलास गर्ने भन्ने खालको हिसाबले अनुरोध परेको के निवेदन परेको हो।
हजुर।
उजुरी त्यस्तो उसको विरुद्ध जाहेरी दर्ता भएको स्थिति चाहिँ होइन कि।
हराएका व्यक्तिका परिवारले बम्जनकै आश्रमबाट उनीहरू बेपत्ता पारिएको दावी गरेका छन्।
प्रश्न के हो भन्दाखेरि मान्छे अहिलेसम्म गायब भएको कारणले त अब हत्यारै भन्न ती चरचर काटेको देखेको छैन, मान्छे बेपत्ता छ हैन, मान्छे किन गायब भयो हाम्रो खोज चाहिँ त्यही।
शङ्का के लाग्छ भन्दाखेरि अब जहाँसम्म लाग्छ शङ्का चाहिँ हामीलाई अब रामबहादुर बम्जनकै उबाट थियो कब्जाबाट होइन। अब हामीले त अब प्रश्न देख्नुभयो होला नि त, अब शङ्का कसले गर्ने भन्नु हामी शङ्का त रामबहादुर बम्जनले गर्नु पऱ्यो नि।
यस्तो मान्छे कति आउँछ कति जान्छ, धर्म गर्न हामीले चाहिँ केही पनि गर्नु सक्दैन, कति आउँछ कति जान्छ भनेर त्यहाँको बाजेले भन्यो।
तर बम्जन आश्रमले भने उनीहरू आश्रमबाट निस्किसकेको दावी गर्दै आएको छ।